एक छैन, दुई छैन, तीन छैन, एपिएफलाई हराउने कोही छैन भन्ने यो नेपाल सशस्त्र प्रहरीको स्लोगन आज नेपाल पुलिसले चकनाचुर बनाइदिएको छ। यानि कि अहिलेसम्म अनबिटेन टिम एपिएफलाई चाहिँ पहिलो झापा महिला गोल्ड कपमा नेपाल पुलिसले हारको स्वाद चाहिँ चखाएको छ। दर्शकबिन, आज भएको फाइनल खेलमा नेपाल पुलिस र एपिएफको खेल झापा महिला गोल्ड कपमा भएको थियो, जसमा चाहिँ मिना देउबाले एक गोल गरेको थियो नेपाल सशस्त्र प्रहरीको गोलपोस्टमा। यही एक गोल चाहिँ नेपाल पुलिसको लागि उपाधि गोल बन्यो र अन्ततः इतिहास रच्दै एपिएफलाई हराएर पहिलो पटक नेपाल प्रहरी झापा महिला गोल्ड कपको उपाधि जित्न सफल भएको छ। दर्शकबिन, यो सँगै उत्कृष्ट खेलाडीमा पर्न सफल भइन् मिना देउबा, जसले सर्वाधिक गोल पनि गरिन् र उनी उत्कृष्ट खेलाडी पनि बनिन् र उनले 1,50,000 सहित ट्रफी प्रमाणपत्र पनि पाइन्। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारीतिर। नेपाली महिला फुटबलमा सर्वाधिक च्याम्पियन बनेको टोली सशस्त्र प्रहरीको एपिएफ 81 पहिलो पटक नेपाल पुलिस क्लबसँग स्तब्ध बनेको छ। झापाको शिवशतक्षी स्थित दुधे रङ्गशालामा सम्पन्न एडिबी झापा महिला गोल्ड कपको उपाधि पुलिसले जितेसँगै एपिएफको विजय यात्रामा ब्रेक लागेको हो। पुलिस च्याम्पियन बन्दा मिना देउबाको गोल निर्णायक बन्यो। फाइनल खेलको 22औं मिनटमा पुलिसले खेलमा अग्रता बनाएको थियो। रेखा पौडेलले पेनल्टी बक्सभित्र गरेको सर्ट डिफेन्समा लाग्दै फर्किएको बल पेनल्टी एरियामा अनमार्क रहेकी मिना देउबाले प्रहार गरेकी हुन्। मिनाले गोलकिपरलाई कुनै मौका नदिई बल जालीभित्र पठाउँदै पुलिसलाई 1-0 को अग्रता दिलाए। मिनाको एक गोलले एपिएफको विजय यात्रामा पहिलो पटक पूर्णविराम लागेको हो। अन्ततः खेलको 22औं मिनटमा मिना देउबाले गरेको गोल नै पुलिसको जितको आधार बन्यो। नेपाल पुलिस क्लबले 1-0 को जितसहित उपाधि हात पार्दै ऐतिहासिक सफलता हासिल गर्यो। उपाधिसँगै पुलिसले नगद 10,10,000 रुपैयाँ मेडल ट्रफी पायो। उपविजेतामा सीमित एपिएफले नगद 5 लाख रुपैयाँ प्राप्त गर्यो। दर्शकबिन, फाइनलपछि आयोजक पुरस्कार वितरण कार्यक्रममा सर्वोत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्ताको दुवै उपाधि पुलिसकी मिना देउबाले हात पारे। उनले पहिलो प्रतियोगिता अवधिभर 7 गोल गर्दै गोल्ड कपकी टप स्कोरर बनेर 25,000 र सर्वोत्कृष्ट खेलाडी बन्दै 1,50,000 रुपैयाँ प्राप्त गरे। प्लेयर अफ the म्याचको उपाधि पुलिसकी पूजा राणाले जितिन्। अन्य उत्कृष्ट पुरस्कार विजेताहरूमा उत्कृष्ट गोलकिपर उषानाथ, पुलिसका उत्कृष्ट डिफेन्डर मनमाया दमाई, एपिएफको उत्कृष्ट डिफेन्डर रेणुका नगरकोटी, एपिएफका उत्कृष्ट फरवर्ड अनिता बस्नेत, एपिएफका उत्कृष्ट प्रशिक्षक भोला सिलवाल, पुलिस उदयमान खेलाडी जेनिफर राणा मगर, आर्मी बने सबै उत्कृष्ट विजेताले सम्मान 25,000 रुपैयाँ प्राप्त गरेका छन्। विजेता तथा उपविजेतालाई गोल्ड कपका अध्यक्ष सन्तोष थोप्रा, प्रमुख अतिथि शिव शतक्षी नगर प्रमुख मेघाहाङ थोप्रा, अर्जुन धारा नगरपालिकाका प्रमुख बलदेव सिंह योङदेन, झापा गोल्ड कपका अध्यक्ष केदार गिरी, अन्तर्राष्ट्रिय झापाली समाजकी उपाध्यक्ष सीता पाण्डे लगायतले वितरण गरेका थिए। दर्शकबिन, यो सँगै आज झापा महिला गोल्ड कपको फाइनल खेल सँगै समाप्त भएको छ। तर पनि आज भने एउटा इतिहास नै बनेको छ, किनभने अहिलेसम्म कसैले हराउन नसकेको एपिएफ टिमलाई आज पनि नेपाल पुलिसले हराएर इतिहास नै रचेको छ। र दर्शकबिन, मिना देउबा अहिले उदाइरहेको खेलाडी हो र भर्खरै मात्रै उनी राष्ट्रिय टिममा डेब्यू पनि गरेका थिइन्, जुन चाहिँ भारतमा भएको खेलमा। यो सँगै उनले अन्डर 20मा पनि उत्कृष्ट खेल देखाएको थियो भने आज उनले आफू को हुँ भन्ने कुरा चाहिँ देखाएर छादिन् र दुई पुरस्कार चाहिँ उसैले हात पारे। यो एकदमै राम्रो कुरा हो र मिना देउबा अब सिनियर टोलीमा लगातार पर्ने खेलाडी पनि बनेकी छिन्। यो एकदमै उनको लागि र हामी सबै नेपाली फ्यान्सको लागि एकदमै खुसीको कुरा हो। र अन्तिममा हामीले नेपाल पुलिसलाई बिग कङ्ग्रेचुलेसन भनौँ।